म मिथुन गौतम, बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्ष तथा गाउँपालिका प्रवक्ता। आज हामी सम्पूर्ण मिडिया कर्मी साथीहरू माझबाट एउटा निष्कर्षमा के पुग्यौँ भने अस्ति भर्खरै हाम्रो बर्दगुरिया गाउँपालिकाद्वारा सञ्चालित झरझरिया गौशाला को विषयमा हामीले सञ्चार माध्यमबाटै यी सबै कुराहरू थाहा पायौँ। यसमा चाहिँ यो सबै कुराहरू बाहिर ल्याइदिने यो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो सबै कुरा ल्याइसकेपछि हाम्रो पनि पूर्ण रूपमा ध्यान आकर्षण भएको छ। सबभन्दा पहिलो त हामीले बर्दगुरिया गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सम्पूर्ण ठुला ठुला कामहरूमा बढी ध्यान दियौँ र त्यहाँ चाहिँ एउटा संस्थालाई जिम्मेवारी दिएका थियौँ। त्यो संस्थाले सबै काम राम्रै गरेका थियो पहिला भन्ने कुरो थियो, हामीले पनि हेर्दै जाँदा त्यस्तो भएको थियो। तर हाम्रो चाहिँ अब नितान्त रूपमा विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ। जनताको स्वास्थ्यमा चाहिँ 1500 अस्पताल हामीले सुरु गरेका छौँ, 10 कक्षासम्म निःशुल्क सुरु गरेका छौँ। त्यसपछि हाम्रो ठाउँमा कलेज थिएन, कलेजलाई पनि हामीले ल्याइसकेर कलेज स्थापना गऱ्यौँ। हाम्रा गाडी घोडा केही पनि थिएनन्, गाडी घोडा किनेर हाम्रा हरेक बाटाघाटाहरूलाई हामीले चाहिँ अगाडि बढाएका छौँ र यसमा चाहिँ ठुलो धनराशि हामीले खर्च गरेका छौँ। यहाँ सम्पूर्णलाई थाहा भएको कुरा छ। र यसमा चाहिँ बर्दगुरिया गाउँपालिकाले एउटा संस्थालाई गौशाला व्यवस्थापन गर्नको निम्ति भनेर वार्षिक 10 लाख रुपियाँ हामीले विनियोजन गरेर उहाँहरूलाई जिम्मा दिएका थियौँ र त्यो जिम्मा अनुसार उहाँहरूले धेरै काम गर्न सक्नु भएन। बिचमा उहाँहरूको आपसी द्वन्द्वको कारणले गर्दा पनि यो यस्तो भएको भन्ने कुरो हामीले बुझ्न पायौँ र यो सबै कुराहरू अहिलेसम्म सहयोग गर्नुभयो। यहाँ धेरै मान्छेहरूले धेरै सहयोग गर्नुभएको छ। यहाँ सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब बर्दगुरिया गाउँपालिका एउटा निचोडमा पुगेको छ र हिजो कार्यपालिका बैठकबाटै हामीले एउटा निष्कर्षमा के पुग्यौँ भने हामीले यो पालिकालाई नमुना बनाउनको लागि विभिन्न खाले कामहरू गऱ्यौँ र गौशालालाई पनि अब नमुना बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ र हामीसँगै रहेको पशु शाखालाई सम्पूर्ण जिम्मेवारी दिएर बाँकी यसमा आवश्यक पर्ने जति पनि बजेट छ त्यो बजेटको व्यवस्थापन गाउँपालिकाले गर्नेछ र यहाँबाट विभिन्न आवश्यक पर्ने साधनहरू जस्तै ट्र्याक्टरहरू, त्यो हैरौँहरू, त्यसमा चाहिँ खानेपानी लगायतका जे जे छन् व्यवस्थापन, त्यो व्यवस्थापन गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। अबको दिनमा हामीले यो गौशालालाई एकदम व्यापक रूपमा र आय आर्जनको हिसाबले पनि यसलाई अगाडि बढाउनको निम्ति अहिलेसम्म छरिएर रहेका जति पनि गाईबस्तुहरू थिए ती गाईबस्तुहरू हामीसँग हाम्रो पालिकामा आएका गाईबस्तुहरू भनेको 100 देखि 150 सम्म मात्रै थिए र प्रत्येक ठाउँमा जस्तै घोडाघोडी, लम्बीचुवा, यता जोशीपुर लगायतका ठाउँबाट यी छाडा गाईगोरुहरू धेरै आउने र प्रत्येक दिन पनि बजार क्षेत्रमा बढी गाईगोरु आउने भएको कारणले गर्दा त्यो आवश्यकताभन्दा धेरै भएको कारणले गर्दा पनि यस्तो भएको भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ सम्पूर्ण पालिकाले आफ्ना क्षेत्रभित्र भएका छाडा गाई पशुहरूको उहाँहरू सम्पूर्णले व्यवस्थापन गरिदिएपछि बर्दगुरिया गाउँपालिकालाई मात्रै यति धेरै यो भार पर्ने थिएन। यो सबैले आफ्नो आफ्नो तरिकाले हाम्रो यो समाजले पनि कमसेकम आफ्नो गाई पालिसकेपछि उहाँले दुध खाइसकेपछि दुध छोडिसकेपछि उहाँले लगेर गौशालामा छोड्ने कुराहरू अनि हलो जोतेर त्यो बुढो भइसकेपछि त्यो गोरुलाई लगेर छोड्ने प्रक्रिया जो छ यो प्रक्रियाको पनि अन्त्य गर्नुपर्छ। यो समाजको दायित्व पनि हामीले के के गर्न सकिन्छ भन्ने कुरो समाजले पनि हेर्न जरुरी छ। हामीले आज प्रेस मिट अन्तर्गत यहाँ जति पनि छ हामीले भनेको छौँ, म तपाईँहरूलाई तपाईँको सबैको हातमा यो दिनेवाला छु र बर्दगुरिया गाउँपालिकाले कुनै पनि कमी नराखेर सबै गौशालालाई व्यवस्थापन पक्षबाट धेरै राम्रो काम गर्ने हामी यहाँहरू माझबाट सबैलाई जानकारी गराउन चाहन्छौँ। यसो छ, बर्दगुरिया गाउँपालिकाले वास्तवमा आफ्नो तरिकाले पनि सबै चिज गर्न सक्छ र यसमा चाहिँ अब कसैले अन्त पनि गौशाला सञ्चालन गरेको मान्छेहरू अलिकति अनुभवी मान्छेहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग पनि सहकार्य गरेर गर्न सक्ने कुराहरू हामीले कहिले पनि त्यसलाई इन्कार गर्न सक्दैनौँ। उहाँहरू आउनुहोस्, गाउँपालिकासँग समन्वय गरौँ, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो तरिकाले जाउँ भनेर हामीले भन्न चाहन्छौँ। दिने मान्छेलाई तपाईँ नदिनुहोस् भन्न सकिन्न, तर गौमाता भनेको हामी एउटा हिन्दू धर्ममा गौलाई चाहिँ भगवान् मान्ने मान्छे, पूजा गर्ने मान्छे, लक्ष्मीको रूप भनेर मान्छौँ। अब कसैले म लक्ष्मीको पूजा गर्नको निम्ति म यति यो दिन्छु यो दिन्छु भनेर आउनुहुन्छ भने सहकार्य गरेर हाम्रो चाहिँ संस्था हुन्छ यहाँ। यो अब संस्थाभन्दा पनि हाम्रो एउटा शाखा छ, पशु शाखा, पशु शाखासँगै समन्वय गरेर प्रदेश सरकारको पनि हामीलाई आवश्यकता पर्छ, व्यक्तिहरूको पनि पर्छ, सङ्घीय सरकारको पनि पर्छ। यी सबैले सहकार गरेर यसलाई अगाडि बढायो भने पक्कै पनि हामीले नमुना गौशाला बनाउन सक्छौँ। यो गाउँसभा पनि केही दिनमै बस्दैछ। यो गाउँसभाबाट कति पैसा छुट्याउन सकिन्छ, हामीले तुरुन्तै ट्र्याक्टर ल्याउँछौँ, ट्रली ल्याउँछौँ। यसमा चाहिँ अब त्यहाँ हामीसँग त्यहाँ जमिन पनि प्रशस्त छ, त्यो जमिनलाई हामीले घेरबार गराएर वर्षभरिमा खानको निम्ति त्यहीँ पनि यो खेतीहरू जस्तै घाँसहरू लगाउने कुराहरू छ। अब मान्छेहरूले गहुँ काट्दै हुनुहुन्छ, गहुँको भुसाहरू लगेर त्यसलाई डम्पिङ गराएर त्यहाँ राख्ने कुराहरू छ। अनि विभिन्न खाले मान्छेहरूले ल धान काटिसकेपछि पराललाई चाहिँ जलाउने जो सिस्टम थियो पहिला, अब कसैलाई पनि जलाउन नदिएर प्रत्येक व्यक्तिलाई तपाईँको पनि दायित्व छ, यो गाईलाई तपाईँले पनि व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई चाहिँ पराल मात्रै दिनुभयो भने गाउँपालिकाको ट्र्याक्टर जान्छ र घरबाटै उठाएर लिने व्यवस्था हामीले गर्नुभएको छ।